नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म तपाईहरूलाई स्टुडेन्टका केही ब्याड हेबिटहरू जो तपाईँले एभोइड गर्नुपर्छ, त्यसलाई चाहिँ फलो गर्नु हुँदैन, त्यस्ता हेबिटहरूको बारेमा बताउन गइरहेको छु। Number 1, procrastination. Procrastination भनेको चाहिँ भोलिबाद। धेरै स्टुडेन्टहरूको, एभरेज स्टुडेन्टहरूको के हुन्छ भने भोलि गर्ने काम, भोलिबाट त म पढ्न सुरु गर्छु, आजलाई ठिकै छ, आज रेस्ट गर्छु, भोलिबाट पढ्न सुरु गर्छु, आज इन्जोय गर्छु, भोलिबाट पढ्न सुरु गर्छु, अथवा अझै एक्जाम आउन त 6 महिना बाँकी छ, 1 महिनापछि सुरु गरे पनि भइहाल्यो नि भन्ने जस्ता जुन चाहिँ हामी सार्दै सार्दै जान्छौँ त्यसलाई हामी प्रोक्रास्टिनेसन भन्छौँ, अथवा नेपालीमा भन्ने हो भने त्यो भोलिबाद हो, भोलि गरौँला भन्ने हुन्छ। यस्तो भयो भने स्टुडेन्टहरूले कहिले पनि एक्जाममा राम्रो तयारी गर्न सक्दैन र लास्ट आवरमा तयारी गर्न समय पुग्दैन। त्यसैले यो प्रोक्रास्टिनेसन हेबिट, भोलिबाद भन्ने हेबिट चाहिँ तपाईँहरूले आजैबाट एभोइड गर्नुपर्दछ। स्टुडेन्ट्सहरूको अर्को ब्याड हेबिट हो क्र्यामिङ। क्र्यामिङ भनेको चाहिँ यही प्रोक्रास्टिनेसनकै कन्टिन्युटी हो। यो भनेको भोलि गरौँला पर्सि गरौँला भनेर राख्दा राख्दै एक दिन त एक्जाम आइहाल्छ, अनि त्यो एक्जामको अघिल्लो दिन चाहिँ एकदम हतार गरेर यो पढ्ने कि त्यो पढ्ने भनेर दिमागमा स्ट्रेस बढाउने, एकदमै हतार हताश मानसिकतामा पढ्ने, पढेको कुरा पनि क्याच नभएको जस्तो हुने र कुनै पनि काम कम्प्लिट गर्न नसकिने त्यस्तो एकदम स्ट्रेसफुल अवस्थालाई चाहिँ हामी क्र्यामिङ भन्छौँ। त्यो चाहिँ एक्जामको अघिल्लो दिन तयारी गर्नेहरूको लागि यस्तो समस्या हुन्छ। त्यसैले यो क्र्यामिङ एक्टिभिटिज अथवा चाहिँ हतार हतार अघिल्लो दिनमा पढ्ने एक्टिभिटिजलाई हामीले चाहिँ प्रश्रय दिनु हुँदैन र हामीले सुरुवाती दिनहरूबाट नै कन्टिन्यू रूपमा पढेर चाहिँ हामीले तयारी गर्नुपर्दछ। केही स्टुडेन्टहरूको यस्तो एउटा हेबिट हुन्छ कि जो चाहिँ मल्टिटास्किङ गरिरहने। मल्टिटास्किङ भनेको चाहिँ मोबाइल पनि अहिले हेरिरहनु पर्ने, युट्युब हेरिरहनु पर्ने, सोसियल मिडिया स्क्रोलिङ गरिरहनु पर्ने, अथवा टिभी खोलेर यसो च्यानलहरू पनि चेन्ज गरेर हेरिरहनु पर्ने, यता पढाइ पनि गरिरहनु पर्ने, त्यस्तो किसिमको इन्भाइरोमेन्ट क्रिएट गरेर पढ्यो भने चाहिँ त्यो दिमाग चाहिँ सेन्ट्रलाइज हुँदैन अनि हामीले पढेको कुरा सम्झिन सक्दैनौँ, त्यति फ्रुटफुल रिजल्ट, त्यति हाम्रो पढाइको रिजल्ट त्यति राम्रो हुँदैन। त्यसैले त्यो मल्टिटास्किङ एक्टिभिटिजमा लाउनुभन्दा एउटै कुरालाई फोकस गर्ने, पढ्ने बेलामा पढ्ने, बरु चाहिँ धेरै अब पढिसकेपछि कुनै बेला रेस्ट गर्ने हो भने फुल्ली रेस्ट गर्ने। त्यसैले यो मल्टिटास्किङ एक्टिभिटिज गर्दाखेरि चाहिँ यसको रिजल्ट त्यति राम्रो देखिएको छैन र दिमागमा हामीलाई चाहिँ त्यति कुराहरू छिर्न सक्दैन, किनभने हामी एकैचोटि चाहिँ धेरै एक्टिभिटीमा लागेका हुन्छौँ, हाम्रो दिमाग कन्सन्ट्रेट हुँदैन र हामी फोकस हुँदैनौँ। त्यसकारण मल्टिटास्किङ एक्टिभिटिज पनि स्टुडेन्टहरूको त्यति राम्रो हेबिट होइन। स्टुडेन्टहरूको अर्को ब्याड हेबिट हुनसक्छ स्किपिङ क्लासेस, क्लासहरू छोड्ने अथवा क्लासहरू मिस गर्ने। अल्छी लाग्यो भने आज कलेज नजाने, आज स्कुल नजाने, त्यस्तो गर्नु हुँदैन, किनभने यो कुनै पनि टपिक्सहरू चाहिँ एक आपसमा रिलेटेड हुन्छ। आज हामीले एउटा टपिक पढ्न छुटायौँ भने नेक्स्ट डे पढेको टपिक चाहिँ त्योसँग रिलेसन हुन्छ अनि हामीले बुझ्न सकिँदैन। त्यसकारण हामी रेगुलर स्कुल कलेजहरू जानुपर्दछ, क्लासेसहरू कहिले पनि मिस गर्नु हुँदैन र क्लास चाहिँ स्किप गर्नु हुँदैन। यो पनि स्टुडेन्टको ब्याड हेबिट हो, यसलाई कन्ट्रोल गर्नुपर्छ र यस्तो ब्याड हेबिटलाई अगाडि बढ्न दिन हुँदैन। स्टुडेन्टहरूले अर्को गर्न नहुने ब्याड हेबिट चाहिँ बिङ अनअर्गनाइज। यो भनेको चाहिँ हामीले सबै कुराहरू ठिक ठाउँमा राख्नुपर्छ, कपी, किताब, कलम, कपडादेखि लिएर गएर सबै कुरा चाहिँ सही ठाउँमा राख्नुपर्छ। हामीले सही ठाउँमा राखिएन भने अब पढ्न सुरु गरियो, पेन्सिल कता छ, पेन कता छ, कपी कता छ, किताब कता छ, यो जम्मै कुरो खोज्दा खोज्दै चाहिँ यो आधा घन्टा गइसक्छ। अनि त्यसपछि पढ्ने पनि डिस्ट्र्याक्सन आइसकेको हुन्छ। अघि जति जाँगरले चाहिँ पढ्न इच्छा गरेको थियो त्यो पनि जाँगर पनि कम हुँदै जान्छ। त्यसकारण यो अनअर्गनाइज तरिकाले चाहिँ आफ्नो रुम अथवा आफ्नो घर, फ्ल्याट त्यसलाई चाहिँ अनअर्गनाइज तरिकाले राख्नुहुन्न। सही ठाउँमा सही कुराहरू राख्नुपर्छ र चाहेको बेलामा त्यसलाई चाहिँ युज गर्न सक्ने एक्सेसिबल अवस्थामा चाहिँ राखेको हुनुपर्छ। हामी अर्गनाइज हुनुपर्छ। अनअर्गनाइज एक्टिभिटी चाहिँ स्टुडेन्ट्सहरूको लागि अर्को ब्याड हेबिट हो। We should avoid that kind of habit. स्टुडेन्टले गर्न नहुने अर्को ब्याड हेबिट भनेको memorizing rather than understanding. Understanding नगरिकन मेमोराइज मात्रै गर्यो भने, घोकन्ते मात्रै भइयो भने त्यो दिगो हुँदैन। यसको एउटै कारण हो, छिटो बिर्सिन्छ।
हामीले बुझेर बेसिक नलेजहरू हामीले दिमागमा राखेका छौँ भने चाहिँ त्यो लामो समयसम्म पनि बिर्सिँदैन। तर जस्ट मेमोराइजिङ, अहिले एकछिनको लागि सम्झने, घोक्ने, त्यस्तो गऱ्यो भने चाहिँ त्यो दिगो हुँदैन। त्यसले we have to understand the basic concept. Another bad habit of students might be not asking question. Question नसोध्ने स्टुडेन्टहरूको एउटा अर्को नराम्रो बानी हो। क्वेसन नसोध्ने स्टुडेन्टको कन्सेप्ट क्लियर हुँदैन। Keep asking question. Question सोधिरहनुपर्छ। You have to ask question to your teachers, to your seniors or to your peers. साथीहरूलाई, टिचरहरूलाई र आफूभन्दा जान्ने सुन्नेलाई क्वेसनहरू सोधिरहनुपर्छ। होइन भने हाम्रो कन्सेप्ट क्लियर हुँदैन। त्यसैले यो क्वेसन नसोध्ने बानी पनि त्यति राम्रो होइन। अर्को एउटा ब्याड हेबिट हो इन्फिरियरिटी कम्प्लेक्स। यो भनेको चाहिँ आफूले आफैलाई इनएडिक्वेसी महसुस गर्नु अथवा कमजोर महसुस गर्नु। म टप गर्न सक्दिनँ, मैले राम्रो पढ्न सक्दिनँ, मलाई म्याथमेटिक्स आउँदैन, मलाई साइन्स आउँदैन भनेर आफैले आफैलाई कमजोर थिङ्किङ गर्ने भनेको चाहिँ स्टुडेन्टहरूले राम्रो नगर्ने लक्षण हो। त्यसैले त्यसरी सोच्नुहुन्न। मैले पढेँ भने म पढ्न सक्छु, राम्रो गर्न सक्छु भन्ने चाहिँ आफूलाई एउटा कन्फिडेन्स लेभलमा चाहिँ लैजानुपर्छ। त्यसो भयो भने जस्तोसुकै कम्प्लेक्स प्रब्लमहरूलाई पनि बुझ्न सकिन्छ। Another bad habit of student is to take unhealthy food or junk food. हामीले जङ्क फुड तथा अनहेल्दी फुडहरू खानु हुँदैन। यसले सर्वप्रथम त हाम्रो शरीरलाई एफेक्ट गर्छ। हाम्रो शरीर अनहेल्दी हुन्छ। हाम्रो शरीर अनहेल्दी भयो भने अल्टिमेटली हाम्रो माइन्ड पनि अनहेल्दी हुन्छ। अनहेल्दी माइन्डले हामी राम्रोसँग स्टडी गर्न सक्दैनौँ, पढ्न सक्दैनौँ र एक्जाममा राम्रो गर्न सक्दैनौँ। केही स्टुडेन्टहरूको अर्को ब्याड हेबिट हो ओभर कन्फिडेन्स। थोरै थोरै जानेर पनि मैले धेरै जानेको जस्तो लाग्ने, अनि म एक्जाममा धेरै राम्रो गर्छु जस्तो लाग्ने, अनि पढ्न चाहिँ कम पढ्ने, अनि धेरै जानेको जस्तो महसुस हुने, त्यस्तो किसिमको ओभर कन्फिडेन्स भयो भने चाहिँ त्यो स्टुडेन्टले फेरि एक्जाममा राम्रोसँग लेख्न गाह्रो हुन्छ। त्यही भएर हामी बढी ओभर कन्फिडेन्स पनि हुनु हुँदैन र हामीले पढेको कुरो कति जान्ने हो भनेर आफैले आफैलाई क्वेसन सोध्नुपर्छ। अनि ठिक छ, मैले यो सबै कुरा जाने भनेपछि मात्रै आफू कन्फिडेन्ट हुने हो। नजानिकनै मलाई आयो जस्तो गर्ने, भयो अब यति भयो पुग्यो जस्तो गर्ने, म जति भने पनि लेख्न सक्छु भन्ने त्यस्तो ओभर कन्फिडेन्स हुने स्टुडेन्टहरूले पनि राम्रो गरेको देखिँदैन। आज मैले स्टुडेन्ट्सहरूको केही ब्याड हेबिटहरू तपाईँहरूलाई सम्झाइदिएँ। यो ब्याड हेबिटलाई एभोइड गर्नुहोस् र आफूलाई ट्रान्सफर्म गरेर गुड हेबिटतिर चेन्ज गर्नुहोस्। अवश्य पनि you will be a good students in future. Thank you very much.